र विशेष सम्पूर्ण कालिम्पोङ जनसाधारणलाई हामी रामनवमी उत्सव समितिको तर्फबाट जय श्री राम। र विशेष आज हामी यहाँ उपस्थित छौँ हाम्रो रामनवमी उत्सव समितिको तर्फबाट। म प्रवक्ताको रूपमा आदर्श र हामीसँग हुनुहुन्छ हाम्रो यस वर्षका रामनवमी उत्सव समितिका अध्यक्ष श्री सुरज अग्रवालज्यू। त्यसरी नै हामी समक्ष हुनुहुन्छ हाम्रो सेक्रेटरीज्यू सञ्जीव बन्सलज्यू। त्यसरी हामीसँग हुनुहुन्छ जोइन्ट सेक्रेटरी हाम्रो निलगिरीज्यू र हाम्रो यहाँ हाम्रो एक्जिक्युटिभमै हुनुहुन्छ हाम्रो लेन्डिप शेर्पाज्यू र यहाँ गोपालज्यू पनि हुनुहुन्छ र मन्दिर प्रभारी हाम्रो पण्डितजी पनि हुनुहुन्छ। र विशेष आज हामी यहाँ तपाईँहरू समक्ष उपस्थित छौँ, कारण सबैलाई सर्वविदित भएकै हो, विगतको सालहरू जस्तै यस साल पनि रामनवमी उत्सव भव्य रूपमा हामी निकाल्न गइरहेको छौँ। र यसको मेन मार्गदर्शन भने मेन कुरो भनेको तपाईँको यो शोभायात्रा हो, जसले गर्दाखेरि नगर परिक्रमा गर्ने हामी गर्छौँ। र यस वर्ष झै पनि रामनवमी उत्सव समितिले नै गरिरहेको छ र हामी तपाईँहरूको माध्यमबाट भन्न चाहन्छौँ, यसमा कुनै पनि राजनैतिक परिचय या चित्रहरू भन्ने हामी राख्ने छैनौँ र यो सम्पूर्ण कालिम्पोङवासीको रामभक्त सनातनी धर्मावलम्बी व्यक्ति विशेषहरूको लागि हो। र हामी यहाँबाट तपाईँलाई निवेदन पनि गर्न चाहन्छौँ, त्यस दिन आएर हामीसँग यस रामनवमी शोभायात्रालाई सफल तुल्याइदिनुहोस्। र यस विषयमा अझै पनि अगाडि अब कार्यक्रमको रूपरेखाहरू हाम्रो जोइन्ट सेक्रेटरीज्यूलाई नै राखिदिने अनुरोध गर्छु।
र आजको यो प्रेस भेलालाई सम्बोधन गर्दै र प्रेसका सम्पूर्ण मिडिया सेलका साथीहरूलाई पनि जय श्री राम भन्दै विशेष सम्पूर्ण कालिम्पोङवासीलाई हामी राम नवमीको जुन एउटा उत्सव समिति छ, विशेष कालिम्पोङका सम्पूर्ण भक्तजनहरूलाई लिएर यस समिति गठन गरिएको हो। र यसको मूल उद्देश्य भनेको 26 तारिक बिहिबार 11 बजेदेखि हामी सम्पूर्ण कालिम्पोङवासी, सम्पूर्ण भक्तजनहरू, कालिम्पोङका वरिपरिका सम्पूर्ण सदस्य, सङ्घ संस्था, मठ मन्दिर, बौद्ध हिन्दू सबै धर्मावलम्बीहरूलाई यस नगर परिक्रमामा आफ्नो विशेष उपस्थिति दिएर यस दिनको रामनवमी महोत्सवलाई हामी सफल बनाउनुपर्छ भन्ने सम्पूर्ण कालिम्पोङवासीलाई हामी समितिको तर्फबाट आग्रह चढाउन चाहन्छौँ। साथसाथै यही प्रेस मार्फतमै हामी सम्पूर्ण कालिम्पोङवासीलाई हामी निम्तो पनि दिन चाहन्छौँ कि यस दिनको सम्पूर्ण भेला भएर हामी नगर परिक्रमा गर्नेछौँ। नगर परिक्रमा हामी मेलाग्राउन्डबाट आरम्भ गरेर बिहिबार 11 बजी मेलाग्राउन्ड मेलाटारबाट आरम्भ गरेर यसरी नै नगर हुँदै हामी 10 माइल भएर हामी त्यसरी नै फेरि आरम्भको निम्ति फेरि हामी कालिम्पोङ मेलाटारमै आएर यसमा हामी विश्राम गर्नेछौँ। त्यसपछि हामी सम्पूर्ण भक्तजन मिलेर खिचडी लिनेछौँ प्रसादको रूपमा। प्रसाद लिएर मात्रै हामी त्यसबाट बाहिर जानेछौँ। र त्यसभन्दा अगाडि सम्पूर्ण हामी कालिम्पोङमा जति पनि हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, सङ्घ संस्था, सबै सनातनीहरू जे जति जति पनि हामी कालिम्पोङमा बसोबासो गर्छौँ, त्यस दिन रामको यो जुन महोत्सव छ, यो महोत्सवलाई हामी हिन्दूहरूको एउटा हिन्दू सनातनीहरूको एउटा चाडको रूपमा नै, एउटा पर्वको रूपमा नै हामीले अहिलेसम्म लिएर आएका छौँ र भविष्यको दिनहरूमा पनि हामी यसलाई लिएर जानेछौँ। र सम्पूर्ण वरिपरिका हरेक व्यक्ति विशेष जति पनि सनातनीहरू छन्, जति पनि सनातनीको जुन शाखाहरू छन्, ती सबै व्यक्ति विशेषलाई हामी राम नवमीको जुन एउटा समिति छ, जुन भक्तजनहरूले एउटा समिति गठन गरेको छ, त्यस गठनको गरेको हरेक व्यक्ति विशेषहरूलाई हामी त्यस दिनको बिहिबार 11 बजीदेखिको जुन नगर परिक्रमा गर्छौँ, यसमा सम्पूर्ण व्यक्ति विशेषलाई नै हामी आन्तरिक हृदयबाट नै हामी त्यस दिनको जुन नगर परिक्रमा छ रामनवमी महोत्सवको विषय लिएर, त्यसमा हामी सम्पूर्ण व्यक्ति विशेषलाई नै स्वागत जनाउन चाहन्छौँ।
त्यो दिन रामनवमीको एउटा राम जय राम श्रीरामको झन्डा त फेस्टुन त हुन्छ है, तर सर संस्थाकोहरू पनि आउँछन्, उनीहरूले गाउँघरको आफ्नो समाजको ब्यानर ल्याउनु पाउँछ पाउँदैन?
उहाँहरू जति पनि कालिम्पोङ वरिपरि सङ्घ संस्थाहरू छन्, जति पनि हिन्दू अवलम्बी, बौद्ध धर्मावलम्बीहरू छन्, अनि जति पनि मठ मन्दिरहरू छन्, उहाँहरूले आफ्नो आफ्नो ब्यानर लिएर पनि आउनु सक्नुहुनेछ। जस्तै यो एउटा उत्सव हो, हामी हिन्दूहरूको सबैभन्दा ठुलो उत्सव हो। यो उत्सवलाई मनाउनको निम्ति तपाईँले घरबाट झ्याली, झ्याम्टा, शङ्ख, घन्टी तपाईँले आफ्नो आफ्नो हिसाबले उत्सव हो। उत्सव यो गरेर त्यो गरेर मात्रै भन्न सकिँदैन, उत्सव आफ्नो आफ्नै छ। तपाईँको मनमा जस्तो श्रद्धा रहन्छ त्यो श्रद्धाको हिसाबले तपाईँहरू त्यस दिनको जुन धार्मिक एउटा नगर परिक्रमा गर्छ। त्यसमा तपाईँहरू त्यसरी आफ्नो स्तरले एउटा श्रद्धा सुमनको हिसाबले नै तपाईँहरू त्यस दिनको नगर परिक्रमामा भाग लिन सक्नुहुनेछ।
होइन, पोलिटिकल पर्सन्सहरू पनि अब हिन्दू अवलम्बीहरू छ है, बौद्ध अवलम्बीहरू छन् है, सनातन धर्ममा छन्, उनीहरूको के हुन्छ?
उहाँहरू पनि एउटा साधारण भक्तजन, जसरी हामी एउटा साधारण भक्तजनको हिसाबले हामी गइरहेछौँ, किनभने रामको अगाडि कोही पनि यो के पोलिटिसियन्स, यो नन पोलिटिसियन्स, यो फल्ना यस्तो ढिस्का यस्तो भन्ने कुरा हुँदैन। हामी सबै साधारण, उहाँहरू पनि साधारण, एउटा साधारण हिसाबले नै हामी यो महोत्सव मनाउँछौँ। यसमा कुनै ठुलो सानो भेदभाव, कोही राजनीतिक अराजनीतिक यो केही रहँदैन। एउटा साधारण हिसाबले महोत्सव मनाउँछौँ, एउटा साधारण हिसाबले यसलाई हामी समापन गर्नेछौँ।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong, we specialize in world-class hospitality career, city or hills. Secure your global hospitality future at IIHM.